हेलो गाइज, ल अब चाहिँ अलैँचीको सिजन भयो हाम्रोतिर चाहिँ बल्ल, अनि अब अलैँची टिप्ने सिजन भयो। त्यो भएको कारणले चाहिँ यो चाहिँ अलैँची भट्टी, सो भिजिट गरौँ। हाम्रो चाहिँ यस्तो हुन्छ हैन। अब यो चाहिँ मुढो भयो, यो आगो लगाउने ठाउँ अथवा धुवाँ भनौँ न हैन, यस्तो छ अलैँची भट्टी भनिन्छ। यो चाहिँ दाउरा है, अलैँची सुकाउनको लागि प्रयोग गरिने दाउरा। यो चाहिँ उतिस अन्य जे पनि पोल्दा हुन्छ, यो ठुटाहरू पोल्ने हो। र यो ठुटाहरू पोलिसकेपछि टक्क लाएर चाहिँ यहाँ माथि अलैँची सुकाइन्छ है। यो चाहिँ अब बाटा भाटा भनिन्छ, साटा भनौँ न। यहाँ माथि चाहिँ यो चाहिँ सरङ भनिन्छ, यो चाहिँ जाली हो। यो चाहिँ अलैँची सुकाउने जाली हो। यसलाई चाहिँ टक्क मजासँगले फिजाउने र फिजाइसकेपछि यहाँ माथि चाहिँ कम्तीमा पनि 70 केजीसम्म एकैचोटि, हाम्रो चाहिँ एकचोटिमा झार्दाखेरि 70, 60, घटीमा पनि 50 केजी है झार्ने पहिला चाहिँ अब चलन थियो। अब यसपालि अब हेरौँ, धेरै धेरै नै सिकाउँदा पनि राम्रो हो, छिटो छिटो सकिन्छ भनेर। अनि यो चाहिँ अलैँचीलाई यसो चलाउने, यो जालीमा चाहिँ अलैँची यसरी चलाउने, यसलाई चाहिँ फेरि टाइपको भन्छ, यो फेरि टाइपकै भनौँ न यो होइन। यसो हेर्दाखेरि टक्कसँगले यसरी यो चाहिँ बुवाले बनाउनु भएको हो, टक्कसँग यस्तो छ, यस्तो लगायो अनि अलैँची फर्काउन सजिलो हुन्छ है। यसले चाहिँ अलैँची फर्काउँदै सुकाउन यसरी चलाउन भनौँ न, यसरी चलाउन सजिलो हुन्छ। अब माथि चाहिँ अब हामीले चाहिँ प्रायः अब पानी नपर्दा हामी खुल्लै राखिदिन्छौँ, पानी पऱ्यो भने चाहिँ प्रायः अब यो छानो चाहिँ टनेलाको छ प्रायः। यो टनेला चाहिँ तर सब्जीको लागि अब प्रायः सब्जी टमाटर होइन खेती गर्नेहरूले हामी चाहिँ यहाँ पर छ। अब बगान चाहिँ बगैँचा चाहिँ यो साइडतिर हो, तलसम्म छ। अस्ति पनि देखाइसकेको थिएँ, यसलाई चाहिँ सिगाने भनिन्छ, मालिङ्गोको लागि प्रयोग हुने होइन। यो चाहिँ अब भट्टी भिजिट गराउन त भनेर हो। ओहो, र यो चाहिँ इस्कुस तपाईँले देख्न सक्नुहुन्छ मजासँगले यस्तो छ है। र यो चाहिँ शुद्ध खाने पानी, शुद्ध पानी, यो चाहिँ मिठो ताजा। त्यस पछाडि चाहिँ अब हामीले अलैँची टिप्न सुरु गरिसक्यौँ है। र अलैँची टिप्न सुरु गरिसक्यौँ। यो चाहिँ हामी चाहिँ यता सुत्ने हो, यहाँ खानाहरू पकाउने, किनभने अब आज मात्रै आएको हामी। माथि चाहिँ अब छानो छ टिनको, यो चाहिँ अस्थायी हो, अब अलिक व्यवस्थित चाहिँ छैन है। यहाँ चाहिँ काँक्रो थियो, यसमा काँक्रो धेरै फलाएको थियो, सकियो। ऊ माथि एउटा अब कुहिसकेछ यो झुम्की बुलाकी टाइपको होइन। यो चाहिँ हाम्रोतिर यो रुख टमाटर भनिन्छ यसलाई, भेन्दा भनौँ न, भेन्दी भनौँ न होइन, यस्तो छ। अब यहाँ सुताइ हुन्छ हाम्रो प्राय है, यस्तो छ। यहाँ चाहिँ अब यहाँ चाहिँ हामी यो चाहिँ अगेनो टाइपको, यहाँ चाहिँ आगो सागो फुकिन्छ, आगो फुक्ने काम भनेपछि अलैँची यसपालिको यो हो है। ल यस्तो छ अलैँची यसपालिको, भर्खर टिप्न सुरु गरियो अलैँची चाहिँ है, अलैँची टिप्न सुरु गरियो। डोको, यो चाहिँ अर्ग्यानिक मही भयो, यो चाहिँ अर्ग्यानिक मही हैन, टक्क। अब काँक्रो, यस्तै छ। अब यो त बजाउँदा पनि हुन्छ होइन। खुकुरी, सिरुपाते खुकुरी यस्तै हो गाइज। ल यस्तै छ। दाउराहरू चाहिँ प्रायः अब यस्तो छ। यही दाउरा बाल्ने हो होइन, टक्क लाएर यही दाउरा बाल्ने हो। घाँसहरू हेर्नु, अब यहाँ सबै बाख्रालाई खुवाउने हो। गोगुनहरू चाहिँ यो गोगुन घाँस चाहिँ नखुवाएर बिग्रिँदो रहेछ कि, माथि माथि जाँदो रहेछ हो। निबराहरू त खुवाउनु भएछ बुवाले। यस्तो छ। ल गाइजहरू त्यही हो। अब भट्टीको हालत यस्तो छ हो, यस्तोमा सुतै हुन्छ हाम्रो। ल मित्रहरू अब यस्तै छ काम गरे गाइज। अब एक महिना चाहिँ अब सकेसम्म 15 दिनसम्म सक्ने कोसिस हो होइन। अब खेतालो लगाएर अब एक महिना जति चाहिँ यहाँ भट्टीको बसे हुन्छ टक्क लाएर। आम्बो आलु पकाएर खाने भाँडो त यस्तो कालो भएछ कि, तर म यसलाई मार्छु एक दुई दिनमै, यसलाई यस्तो सफा बनाउँछु म। यस्तै छ ल गाइजहरू। अब र यो चाहिँ अलैँची भट्टी भयो भनेदेखिलाई यस्तो आउने। र यो पाटातिर पनि हाम्रो अलैँचीहरू चाहिँ छ। अब निस्किँदैछु म चाहिँ अब बाख्रा अलिकति अलैँची टिपेको थिएँ, अब बाख्रा नि चढाउनै पर्यो। बाख्रा भोकै सकियो जस्तो लाग्यो मलाई हो। ए माथि छ बाख्राको खोर चाहिँ। अब अलैँचीको काम सकिन्जेल चाहिँ आमा पाठाहरू त यता पनि झरेछ नि बाख्राको। अलैँची त खाएन होला नि होइन। यस्तो छ गाउँ वारिपारि हेर्नु न कति रमाइलो छ है बाफ्रे। को को कहाँबाट हेर्दै हुनुहुन्छ गाइज, को कसलाई गाउँघरको याद आइरहेछ? अब प्राय तराईतिर बस्ने मान्छेहरूलाई त अब गाउँघरमा अब जन्मेको मान्छेलाई चाहिँ गाउँघरको याद आइहाल्छ होइन। नभएदेखि अब जहाँ जन्मियो जहाँ हुर्क्यो त्यही ठाउँ प्यारो हो, जन्मभूमि त अफकोर्स होइन। माथि छ गाइज अब बाख्राको खोर चाहिँ ऊ कराउँदैछ, भोकै छ जस्तो छ। घाँस हेर्नु, अरे बाफ्रे, यहाँ पनि आएर खाने कोसिस त गरिहाल्छ नि होइन पाठाहरूले। बाफ्रे यो घाँसहरू कति धेरै छ। नभन्दै यहाँ अलैँचीको टुप्पी त छुडाइहालेछ नि। यहाँ चाहिँ सक्दो खाएछ है। ल गाइस यही हो बाख्राको गोठ चाहिँ। भट्टी चाहिँ यहाँ तलभित्र छ गाउँबाट यस्तो। ल thanks for watching guys, thank you. So तपाईँलाई यसो भट्टी भिजिट गराएको, अब पछि अपडेट गराउँदै जान्छु अलैँची के कस्तो हुन्छ है त। Thank you guys.